नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म सरोज पौडेल।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार।
सूचीकृत नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजिएको भन्दै चौतर्फी विरोध। बन्द हुने भएपछि मेटाले माग्यो आवश्यक विवरण।
सत्तारूढ नेकपा एमालेको विधान महाधिवेशनको तयारी अन्तिम चरणमा। अध्यक्ष ओली र विद्यापक्षको फरक फरक रणनीति एजेन्डा तय गर्न सचिवालय बैठक च्यासलमा।
हनुमान ढोकामा लिङ्गो ठड्याएसँगै काठमाडौँ उपत्यकाकै ठूलो इन्द्रजात्रा सुरु। 8 दिनसम्म चल्ने जात्रालाई यसपटक फरक रूपमा मनाइँदै विदेशी पाहुनालाई पनि आमन्त्रण।
पोर्चुगलको राजधानी लिस्बनमा फ्युनिकुलर केबल रेल दुर्घटना हुँदा 17 जनाको मृत्यु। इतिहासकै सबैभन्दा ठूलो त्रासदी मध्ये एक भएको पोर्चुगिज प्रधानमन्त्रीको भनाई, 20 भन्दा बढी घाइते।
र नेपाल र बङ्गलादेश बीचको फुटबलका लागि टिकट सङ्ख्या बढाइयो। दर्शकको चापलाई हेरेर 2000 टिकट थप्ने निर्णय। दशरथ रङ्गशाला सुरक्षित रहेको एन्फाको दावी।
अब समाचार विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अशोक कुमार चौधरीले संचार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण नभएका सामाजिक सञ्जालहरू बन्द गर्ने सरकारको निर्णयप्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै उहाँले सामाजिक सञ्जालहरूको नियमन र व्यवस्थापन गर्ने कुरामा कुनै विमति नरहे पनि बन्द गर्ने धम्की दिने सरकारको निर्णय नियत ठिक नरहेको तर्क गर्नुभयो। उहाँले सर्वोच्च अदालतको परमादेश अनुसार सामाजिक सञ्जालहरूलाई दर्ता गर्नको लागि आवश्यक कूटनीतिक वार्ता गर्नुपर्ने आवश्यकता रहेको पनि बताउनुभयो।
सम्मान्य सभामुख महोदय, नेपालमा इन्टरनेट प्रयोगकर्ताको सङ्ख्या 90% नाघिसकेको छ। लाखौँ नेपालीको रोजगारी, व्यवसाय र उद्यमशीलता सामाजिक सञ्जाल डिजिटल प्लेटफर्मसँग गाँसिएको छ। तर सरकार धम्कीको शैलीमा फेसबुक, युट्युब बन्द गर्ने कुरा गर्छ। सभामुख महोदय, सामाजिक सञ्जाललाई व्यवस्थित गर्नुपर्नेमा कसैको कुनै असहमति छैन। सर्वोच्च अदालतले दिएको स्पष्ट परमादेश छ। यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको केही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले मुलुकभर छरिएर रहेका स्वास्थ्य सेवाहरू एकीकृत गर्न जरुरी रहेको बताउनु भएको छ। उहाँले संघ, प्रदेश र स्थानीय तहबाट सञ्चालित सबै प्रकारका स्वास्थ्य सुविधा सम्बन्धी कार्यक्रमलाई स्वास्थ्य बीमा बोर्डमा गाभ्न प्रस्ताव गर्नुभयो। उहाँले स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू छरिएका कारण नागरिकलाई सस्तो, सर्वसुलभ र विपन्न वर्गलाई निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने सरकारको लक्ष्य पूरा हुन नसकेको बताउनुभयो।
हुन्। स्वास्थ्य चौकी, आयुर्वेद औषधालय, सहरी ग्रामीण स्वास्थ्य केन्द्र र आधारभूत अस्पताल यो स्थानीय तहमा दर्ता हुने अस्पतालका नामहरू हुन्। प्रदेश स्तरमा 184 स्वास्थ्य संस्थाहरू छन् र सङ्घीय स्तरमा 46वटा स्वास्थ्य संस्था छन् भने सामुदायिक र निजी गरी कुल 2421वटा स्वास्थ्य संस्थाहरू रहेको तथ्याङ्क उपलब्ध छ। स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्न नेपालको संविधानको मौलिक हक भाग 3 धारा 35 अन्तर्गत आधारभूत स्वास्थ्य सेवा र आकस्मिक स्वास्थ्य सेवाको प्रारम्भिक उपचार निशुल्क उपलब्ध गराउने उल्लेख छ। त्यसको कार्यान्वयन स्वरूप 9 किसिमका आधारभूत स्वास्थ्य।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सवारी साधनहरूमा एम्बोस नम्बर प्लेट अनिवार्य जडान गर्ने कार्यले समग्र यातायात प्रणालीलाई पारदर्शी, सुरक्षित र प्रभावकारी बनाउने बताउनु भएको छ। उहाँले डिजिटल नेपाल अभियानलाई अगाडि बढाउन यातायात क्षेत्रलाई पनि पूर्ण रूपमा डिजिटलाइज गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। सत्ता नेतृत्वमा रहेको नेकपा एमालेको विधान महाधिवेशन शुक्रबारदेखि ललितपुरको गोदावरीमा सुरु हुँदैछ। महाधिवेशन सुरु हुनु अघि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनैतिक भविष्यलाई लिएर पार्टीभित्र चर्किएको अन्तर्विरोधले यसलाई थप पेचिलो बनाउने संकेत देखिएको छ। एक रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरण थाँतीमा राख्ने निर्णयसँगै सुरु भएको विवाद विधान महाधिवेशनसम्म आइपुगेको छ। गत साउन 6 गते केन्द्रीय कमिटी बैठकले भण्डारीलाई सक्रिय राजनीतिमा आउन रोक लगाउने निर्णय गरेपछि उपाध्यक्षद्वय युवराज ज्ञवाली र सुरेन्द्र पाण्डे तथा स्थायी कमिटी सदस्य कर्ण थापाले नोट अफ डिसेन्ट लेखेका थिए। यी तीन नेताका अतिरिक्त अन्य प्रतिनिधिले पनि महाधिवेशनमा आआफ्नो तवरबाट लिखित असहमति राख्ने तयारी गरेका छन्। यता आफ्नो सदस्यता पेन्डिङमा राखिएपछि पूर्व राष्ट्रपति भण्डारीले पनि महाधिवेशन प्रतिनिधिलाई लिखित अपिल गर्ने तयारी गरेकी छिन्। तर पार्टी अध्यक्ष केपी शर्मा ओली पक्ष भण्डारीलाई महाधिवेशनबाट टाढै राख्ने रणनीतिमा छ, जसका कारण एमालेको अन्तरसङ्घर्ष झनै चर्किने निश्चित प्राय छ। अध्यक्ष पदमा ओलीसँग पराजित भएपछिको भीम रावलको प्रकरणभन्दा अहिलेको परिस्थिति फरक रहेकाले भण्डारीको विषय सहजै साम्य हुने देखिँदैन। भण्डारी पक्षका नेता तथा स्थायी कमिटी सदस्य कर्ण थापाले पार्टी लोकतान्त्रिक विधिबाट सञ्चालन नभएको आरोप लगाएका छन्।
यी मेरा प्रथम विधान महाधिवेशनदेखि लिएर अहिलेको विधान महाधिवेशनसम्म आइपुग्दा गरेका निर्णयहरू, भएका कामहरू र हाम्रा विधि, हाम्रा विधान, हाम्रा मूल्य, हाम्रा मान्यता जे छन् त्यस बमोजिम पार्टी सञ्चालन भएको छैन। पार्टी लोकतान्त्रिक विधिबाट सञ्चालित भएको छैन। पार्टी लोकतान्त्रिक विधिबाट चल्नुपर्छ। हाम्रा मूल्य र मान्यताहरू छोड्न मिल्दैन। यसको म विस्तृत व्याख्या गरेर विधान महाधिवेशनको बेलामा मेरो फरक मत मैले प्रस्तुत गर्छु भनेको थिएँ र त्यस बमोजिम मैले आज प्रथम विधान महाधिवेशनदेखि अहिलेसम्म पार्टी जीवनमा घटेका घटनाहरू र त्यसमा मेरो विश्लेषण, त्यसबारेमा मैले औपचारिक रूपमा फरक मत दर्ता गराएको छु।
एमाले नेतृत्व पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता सम्बन्धी विवादलाई महाधिवेशनमा प्रवेश गराउन चाहँदैन, तर भण्डारी पक्ष भने जुनसुकै हालतमा यो विषयलाई महाधिवेशन हलमा उठाउने तयारीमा छ। महासचिव शङ्कर पोखरेलले महाधिवेशनमा विधान मस्यौदा, राजनीतिक र साङ्गठनिक प्रतिवेदनमा फरक मत राख्न पाइने बताएका छन्। केन्द्रीय कमिटीमा फरक मत राखेका उपाध्यक्ष युवराज ज्ञवालीले महाधिवेशनमा पनि आफ्नो मत दर्ज गर्ने तयारी गरेका छन्। यद्यपि महासचिव पोखरेलले पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा फर्किएर एमालेलाई कमजोर बनाउन अन्तर्विरोध चर्काइरहेको आरोप लगाएका छन्। एमाले विधान महाधिवेशन लगत्तै नेतृत्व चयन गर्ने राष्ट्रिय महाधिवेशनको तयारी थाल्ने भएको छ। महासचिव पोखरेलले विधान महाधिवेशनले नयाँ नीति तय गरेपछि राष्ट्रिय महाधिवेशनका लागि लामो समय लिन नहुने बताएका छन्।
दस्तावेजमाथिको फरक मत आइपुगेको छैन, निर्णयमाथिको फरक मत हो। दस्तावेजको छलफलमा त्यो मत फरक मत हुँदैन, किनकि निर्णयमाथिको फरक मत र दस्तावेजमाथिको फरक मत फरक विषय हुन् भन्ने कुरा त हामी बुझ्दछौँ नि त। त्यस अर्थमा अहिले जे आएको छ त्यसलाई त्यही रूपमा बुझौँ होइन। केन्द्रीय कमिटीको निर्णयमाथि दुईजना उपाध्यक्ष कमिटीहरूको फरक मत छ, त्यो कुरा चाहिँ बाहिर पनि आएको छ, हामीले पनि अब तपाईँहरूलाई जानकारी गरायौँ।
तर ओली र भण्डारी बीचको यो अन्तरसङ्घर्ष समयमै सम्बोधन नभए मिसन 84 मार्फत एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउँदै शक्तिशाली प्रधानमन्त्री बन्ने ओलीको सपनामा ठूलो धक्का लाग्न सक्ने विश्लेषण भइरहेको छ। विश्लेषकहरूका अनुसार ओली यस्ता व्यक्ति हुन् जसले आफूले दुई पटकसम्म गरेको असंवैधानिक संसद विघटनलाई जीवन पर्यन्त पनि सही ठहराइरहनेछन्। विडम्बना ओलीले चालेको सोही असंवैधानिक कदमलाई आँखा चिम्लेर सदर गर्ने तत्कालीन राष्ट्रपति भण्डारीले आज उनै ओलीसँग पार्टीमा सक्रिय हुनका लागि सिंगौरी खेल्नु परेको छ।
श्रद्धेय पार्टी अध्यक्ष केपी ओली र पूर्व राष्ट्रपति विद्या भण्डारीको सक्रिय राजनीतिक जीवनको प्रस्थान अहिलेसम्म लिनुभएको उचाइको पक्षको बीचमा यो दरार कहाँबाट आयो, यो सम्बन्धमा तितोपन कसरी भरियो, कुन तेस्रो शक्ति खेल्दैछ, दुईटालाई लडाएर जुधाएर तेस्रो कुन शक्तिले फाइदा लिन चाहिरहेको छ, त्यो प्रति सचेतनतापूर्वक बहस गर्नुपर्छ, विमर्श गर्नुपर्छ। कार्यकर्ताले बढ्ता जिम्मेवारी बोधका साथ उपस्थित हुनुपर्छ भन्ने कुरा आम कार्यकर्तामा छ, आम नेताहरूमा छ। अब कतिपयहरू प्रकट भएर आउनुभएको छ, मुखर भएर आउनुभएको छ। कतिपयहरूले नेताहरूको बिचको तिक्तता मेट्न नेतृत्व आफै जिम्मेवार भइदिएदेखि सजिलो हुन्थ्यो भनेर सही ढङ्गले आउनुभएको छ।
एकातिर पूर्व राष्ट्रपतिलाई सक्रिय राजनीतिमा फर्काउन केही नेताहरू न्वारनदेखिको बल लगाएर लागेका छन् भने अर्कोतिर वरिष्ठ उपाध्यक्ष भइसकेका ईश्वर पोखरेल र उपाध्यक्षद्वय युवराज ज्ञवाली तथा सुरेन्द्र पाण्डेले अध्यक्षमा दाबी गर्ने आँट गर्न सकेका छैनन्। एमालेको विधान महाधिवेशन नीति र विधानमा केन्द्रित हुनुपर्नेमा दुई पूर्व सहयात्री अध्यक्ष ओली र पूर्व राष्ट्रपति भण्डारीको शक्ति सङ्घर्षको बन्धक बन्न पुगेको छ।
यो प्रकरणले एमाले भित्र लोकतान्त्रिक अभ्यासको खडेरी र नेतृत्वमा देखिएको चरम व्यक्तिवादलाई उदाङ्गो पारिरहेको छ। हिजो एक अर्काका असंवैधानिक कदमका सारथी बनेकाहरू आज आफ्नै राजनीतिक स्वार्थका लागि आमने सामने हुँदा यसले पार्टीको सैद्धान्तिक धरातललाई नै कमजोर बनाएको छ। यदि यो टकरावलाई समयमै व्यवस्थापन गरिएन भने यसले केवल मिसन 84लाई मात्र धरापमा पार्ने छैन, बरु एमालेको भविष्यमा समेत गम्भीर सङ्कट निम्त्याउने खतरा उत्तिकै छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कर्मचारीले कुनै पनि पार्टीको लागि काम गर्न नपाइने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले कर्मचारीले कुनै पार्टीको लागि नभई समग्र देश र जनताको लागि काम गर्नुपर्ने बताउनुभयो। देश, राष्ट्र, विधान अनुसारको काम गर्न कर्मचारीलाई निर्देशन दिनुभयो। निर्वाचनमा कसैलाई मत दिने भन्ने कुरा व्यक्तिगत कुरा भएको उल्लेख गर्दै पार्टीको आदेश मानेर कर्मचारीले काम गर्न नहुने पनि बताउनुभयो।
ठाउँहरू छ, त्यसलाई हामी विश्वास बनाउन चाहन्छौँ। अब चाहिँ नि जस्तो अहिले चाहिँ नि निश्चित समयमा एउटा पदमा भएको कर्मचारीलाई माथिल्लो पदमा बढुवा हुने पनि अवधि बढुवाको व्यवस्था हुन सकेका छैन भन्ने एउटा रिपोर्ट भन्नुभएको छ। समायोजनमा भएका त्रुटि सच्याउन पुनरावलोकन व्यवस्था भएको छैन भन्नुभयो। तिनै तहका कार्यरत कर्मचारीहरूलाई कर्मचारीले परिवारको परिभाषामा चाहिँ नि समेटिएको छैन भन्नुभएको छ। यसमा चाहिँ नि अवश्य नै हाम्रो।
सभापति देउवाले सरकारी सेवाहरू चुस्त र दुरुस्त बनाउन कर्मचारीहरू क्रियाशील हुनुपर्ने बताउनुभयो। 21औं शताब्दीको आकांक्षा अनुरूप जनतालाई छिटो छरितो सेवा दिनुपर्ने उहाँले बताउनुभयो। संसदीय सुनवाई समिति संयुक्तको सभापतिमा रामहरि खतिवडा निर्विरोध हुनुभएको छ। संघीय संसद सचिवालयले उम्मेदवारी दर्ताका लागि तोकेको आज 2 बजेदेखि 4 बजेसम्मको समयमा खतिवडाको मात्रै उम्मेदवारी परेको हो। संघीय निजामती सेवा विधेयक 2080 को कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा छेडखानी गर्ने काममा संसदीय विशेष समितिले नैतिक जिम्मेवारी ठहर्याएपछि राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिबाट राजीनामा दिनुभएका खतिवडालाई कंग्रेसले सुनवाई समितिमा सभापति निर्विरोध हुनुभएको हो। साउन 28 गते राज्य व्यवस्था तथा सुशासन समिति सभापतिबाट राजीनामा दिनुभएका खतिवडालाई एक महिना नबित्दै अर्को समितिमा सभापति बनाइएको छ।
अब बाँकी समाचार। नेकपा एमालेबाट छुट्टिएर पाँच दलीय गठबन्धनको सहारामा संसद बनेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको राजनीतिक सङ्कट अझै सकिएको छैन। पार्टीलाई राष्ट्रिय दल बनाउन नसकेकोमा आलोचना खेपिरहेका नेपालमाथि भ्रष्टाचारको मुद्दा समेत लागेपछि पार्टीभित्रैबाट उनको तीव्र विरोध हुन थालेको छ, जसले उनलाई थप सङ्कटमा पारेको छ। एक रिपोर्ट।
गत असारको अन्तिमतिर काठमाडौँमा सम्पन्न महाधिवेशनबाट नेकपा एकीकृत समाजवादीका अध्यक्षमा दोहोरिएका माधव कुमार नेपालले पछिल्लो समय राजनीतिक सङ्कटको सामना गरिरहेका छन्। सम्मानित नेता झलनाथ खनालले नै एमालेबाट विभाजन हुनुको औचित्य पुष्टि नभएको अभिव्यक्ति दिइरहेका बेला महाधिवेशन भएको वर्ष दिनमा नै एकीकृत समाजवादीमा विशेष महाधिवेशनको बहस सुरु भएको छ। आइतबार खनाल र महासचिव घनश्याम भूषाल पक्षले आयोजना गरेको भेलाले नेपाललाई हटाउन विशेष महाधिवेशनको विषय उठाएको थियो। पूर्व पर्यटन मन्त्री तथा पार्टी सचिव जीवनराम श्रेष्ठको अगुवाईमा भएको उक्त भेलाले अध्यक्ष निरङ्कुश शैलीमा अघि बढेको निष्कर्ष निकालेको थियो। दशौं महाधिवेशनले अध्यक्ष, सम्मानित नेता र महासचिव सहित 93 जना केन्द्रीय सदस्यलाई हलबाटै अनुमोदन गरे पनि पछि अध्यक्ष नेपालले केन्द्रीय पदाधिकारी र सिङ्गो कमिटीलाई आफू अनुकूलको भर्ती केन्द्र बनाएको आरोप छ। यस्तो कर्मकाण्डी शैलीले बनाइएको कमिटी स्वीकार्य नहुने भन्दै रामकुमारी झाँक्री लगायतका नेताले विरोध गरेपछि विशेष महाधिवेशनको बहस सत्तामा आएको हो। यसअघि पनि खनाल लगायतका नेताहरू नेपालको पक्षमा नदेखिएका नेता कार्यकर्ताको भूमिका खोसेर जिम्मेवारी विहीन बनाएको भन्दै रुष्ट थिए।
खनालले महाधिवेशनबाट पारित दस्तावेज आजसम्म पनि प्रकाशित नभएको भन्दै नेपालप्रति कटाक्ष गरेका थिए।
पार्टी देशव्यापी बनाउन सक्थ्यौँ, यो पार्टीलाई एकदमै वर्ग आधारित पार्टी बनाउन सक्थ्यौँ र ठुलो जनआधार भएको पार्टीको रूपमा विकास गर्न सक्थ्यौँ। तर विविध कारणले अहिले पनि हामी त्यो हिसाबले अगाडि बढ्न सकेका छैनौँ। पार्टीको 10औं महाधिवेशनमा गरेका छौँ र 10औं महाधिवेशनले नेपाली विशेषताको समाजवादी कार्यक्रम भनेर हामीले अगाडि सारेका छौँ र यो कार्यक्रमलाई हामीले अहिलेसम्म प्रकाशित गरेका छैनौँ। यो कसको कमजोरीले प्रकाशित भइरहेको छैन, हामीले बुझ्न बाँकी नै छ।
अध्यक्ष नेपालले गत साता तोकेको बैठक मनोमानीपूर्वक सारेका थिए। भदौ 4 गते स्थायी कमिटी, 5 गते पोलिट ब्युरो र 8 गते केन्द्रीय कमिटी बैठकको सूचना जारी गरिए पनि उनले रातारात बैठक स्थगित गरी भदौ अन्तिमतिर पुर्याएका छन्। नेपालमाथि पतञ्जलि जग्गा प्रकरणमा भ्रष्टाचारको आरोप लागेपछि पार्टीभित्रको सङ्घर्ष झनै चर्किएको छ। झलनाथ, रामकुमारी, जीवनराम जस्ता नेताहरूको खेमा भ्रष्टाचारको मुद्दा लागेपछि नेपालले नेतृत्व छोड्नुपर्ने पक्षमा छन् भने नेपालले आफूमाथि लागेको आरोप राजनीतिक पूर्वाग्रह भएको भन्दै नेतृत्व नछाड्ने अडान लिँदै आएका छन्। यसले गर्दा अवस्था झन जटिल बनेको छ। पार्टीभित्रको समस्या आन्तरिक रूपमा मिलाएर सकारात्मक सन्देश दिनुपर्ने बताउने नेपालले खनालप्रति कटाक्ष गर्दै पार्टीमा बसेर कार्यकर्तामा निराशा छर्नेहरूका लागि ठाउँ नहुने तर्क गर्दै आएका छन्। पार्टीका शीर्ष नेताहरूबीच सार्वजनिक रूपमै एक अर्काको अभिव्यक्तिको खण्डन गर्ने क्रम रोकिएको छैन।
ठुल्ठुला सङ्कट छन्, ठुल्ठुला चुनौती छ देशको राजनीतिमा, अन्तर्राष्ट्रिय राजनीतिमा। चुनौती नै चुनौतीहरूको माझबाट हामी अगाडि बढिरहेका छौँ। त्यसो हुनाले चुनौती भन्ने कुराबाट आत्तिनु पर्ने, सङ्कट भन्ने कुराबाट तर्सिनु पर्ने कुनै आवश्यकता छैन।
नेपालले माओवादी केन्द्रसँग गर्न खोजेको एकता प्रयासप्रति पनि नेताहरू असन्तुष्ट बनेपछि उनी थप सङ्कटमा परेका हुन्। चुनावमा एमालेबाट टिकट नपाएपछि अवसरको खोजीमा एकीकृत समाजवादीमा प्रवेश गरेका घनश्याम भूषाललाई स्वयं नेपालले महासचिव बनाए पनि उनी निकट नेताहरू नै नेपालको विपक्षमा उभिएका छन्। त्यस्तै पार्टी गठनका बेला नेपालको हात समाएर निर्वाचन आयोगसम्म पुर्याउने रामकुमारी झाँक्री पनि अहिले उनलाई हटाउने अभियानमा सक्रिय छिन्। फलत ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्ने भन्ने चाहिँ हालत यति बेला माधव नेपालको भएको छ। दुई दुईजना पूर्व प्रधानमन्त्रीले नेतृत्व गरेको पार्टी राष्ट्रिय दल समेत बन्न नसक्दा नेतृत्वकर्ताको रूपमा आलोचित नेपालको एमाले विभाजनपछिको राजनीतिक यात्रा ओह्रालो लागिरहेको छ। संसदीय राजनीतिमा निकै कमजोर अवस्थामा रहेको एकीकृत समाजवादी आन्तरिक कलहले झनै कमजोर बन्दै गएको छ। भ्रष्टाचारको आरोप, पार्टीभित्रैबाट उठेको विद्रोहको स्वर र आफ्नै पुराना सहयात्रीको घेराबन्दीले अध्यक्ष नेपालको राजनीतिक भविष्यमाथि गम्भीर प्रश्न खडा गरेको छ। पार्टी स्थापनाको औचित्यमाथि नै प्रश्न उठ्नु र आन्तरिक कलह उत्कर्षमा पुग्नुले एकीकृत समाजवादी विघटनको डिलमा पुग्ने हो कि भन्ने आशंका उब्जिएको छ। यदि यो सङ्कटको सही व्यवस्थापन हुन सकेन भने यसले नेपालको राजनीतिक विरासत मात्रै समाप्त गर्ने छैन, एमालेबाट विद्रोह गरेर उनले जन्माएको पार्टीको अस्तित्व नै नामेट हुने खतरा पनि उत्तिकै छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
नवनियुक्त प्रहरी महानिरीक्षक आइजिपी चन्द्रकुबेर खापुङलाई दर्जानी चिन्ह प्रदान गरिएको छ। आज गृह मन्त्रालयमा एक समारोहका बीच गृह सचिव गोकर्णमणि दुवाडीले उहाँलाई फुली लगाइदिनु भएको हो। यही भदौ 13मा बसेको मन्त्री परिषद बैठकले खापुङलाई नेपाल प्रहरीको 32औं महानिरीक्षक नियुक्ति गर्ने निर्णय गरेको थियो। दर्जानी चिन्ह लिँदै उहाँले सरकारले दिएको जिम्मेवारी निष्ठापूर्ण, अनुशासित र प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आफ्नो कार्यकालमा नागरिकमा राज्यमाथिको विश्वास र भरोसा अभिवृद्धि गर्न सधैँ प्रयत्नरत रहने समेत बताउनुभयो।
स्मरणीय क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीर गति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते भई अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको कामना पनि गर्दछु। दर्जानी चिन्हबाट सुशोभित भएको यस विशेष अवसरमा म मेरी जीवित देवी।
यद्यपि हाल प्रचलित प्रहरी ऐन र नियमावली अनुसार नवनियुक्त प्रहरी महानिरीक्षक खापुङ छोटो समयका लागि मात्र महानिरीक्षकमा रहनुहुनेछ। छलफलको क्रममा रहेको प्रहरी विधेयक पारित हुन नसके उहाँले 2 महिना 7 दिन मात्र प्रहरीको कमान्ड सम्हाल्नुहुनेछ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले अनुदान वितरणमा धेरै विश्वास गर्न नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित राष्ट्रिय लघु तथा साना जलविद्युत आयोजना उपभोक्ता समाज नेपालको 8औं साधारण सभामा उहाँले हाल सबैतिर भइरहेको अनुदान वितरणप्रति असन्तुष्टि जनाउनु भएको हो। ऋणमा लिएका पैसालाई अनुदान भनेर वितरण गर्न थाल्यौँ भने मुलुकको अवस्था के हुन्छ होला, उहाँले प्रश्न गर्नुभएको छ। आर्थिक अनुशासन कायम गर्नुपर्नेमा पनि उहाँले जोड दिनुभयो। नेपाल जस्तो गरिब देशले विभिन्न समस्याका कारण बाहिरबाट आउने अनुदानहरू पनि कटौती भइरहेको बेला अनुदान वितरणमा धेरै विश्वास गर्न नहुने उहाँको भनाइ छ।
अनुदानले एक त गरिब देश, अनुदान सरकारले बाहिरबाट आउने अनुदानहरू पनि विभिन्न अन्तर्राष्ट्रिय आर्थिक समस्याका कारणहरू बन्द हुन थालेका छन् र हामीहरूले ऋणमा लिएका पैसा अनुदान भनेर वितरण गर्न थाल्यौँ भने मुलुकको अवस्था के हुन्छ होला? त्यसकारणले आर्थिक हिसाबले पनि हामीहरूले अनुशासन कायम गर्नुपर्नेछ।
उहाँले राष्ट्रिय लघु तथा साना जलविद्युत आयोजनाहरूलाई व्यावसायिक हुन आग्रह गर्नुभयो। विगतमा बढी सहयोगी सेवाको दृष्टिकोणले काम गरे पनि अब यसलाई व्यावसायिक बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। यसलाई सहयोगी हुँदाहुँदै व्यावसायिक कसरी हुन्छ भन्नेतिर ध्यान दिएन भने संस्थाहरू बच्न पनि गाह्रो हुने बताउनुभयो। सुनसरीको झुम्का कारागारमा ज्वरोको कारण 353 जना कैदीबन्दी बिरामी परेका छन्। एकजनाको हिजो श्वास प्रश्वासको समस्याको कारण मृत्यु भएको छ। मृत्यु हुनेमा राजविराज नगरपालिका वडा नम्बर 8 का जलेश्वर यादव रहेका छन्। उनको इनरुवा अस्पतालमा उपचारको क्रममै मृत्यु भएको सुनसरीका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। सुनसरीका प्रहरी प्रमुख सुमन कुमार तिमल सिन्हाका अनुसार 6 दिन यता झुम्का कारागारका 4 जनाको मृत्यु भएको छ। प्रमुख जिल्ला अधिकारी मिश्रले यादवको मृत्युपछि त्यस्तै लक्षण देखिएका 353 जनाको स्वास्थ्य जाँच गरेको बताउनुभयो। त्यसमध्ये 13 जनालाई धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचारका लागि लगिएको छ। सुरुमा कोभिड-19 को शङ्का गरिएको भए पनि अहिलेसम्म त्यो नदेखिएको प्रमुख जिल्ला अधिकारी मिश्रले बताउनुभयो। आजदेखि कारागारमा बृहत स्क्रिनिङ कार्यक्रम सुरु भएको छ। प्रदेश स्वास्थ्य कार्यालय, जिल्ला स्वास्थ्य कार्यालय र जिल्ला अस्पताल सहितको टोलीले सबैको स्वास्थ्य जाँच गर्ने बताउनुभयो। उहाँले रोग संक्रमणको स्रोतबारे अनुसन्धान भइरहेको समेत बताउनुभयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रको पार्टीभित्र स्वार्थ समूह नरोके अनुशासनको कारवाही गर्ने निर्णय गरेको छ। आज पार्टी केन्द्रीय कार्यालयमा बसेको पार्टी पदाधिकारी बैठकले यस्तो निर्णय गरेको पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले पार्टीभित्र देखिएको स्वार्थ समूह रोक्ने र नरोकी अनुशासनको कारवाही गर्ने निर्णय भएको बताउनुभयो। बैठकले पार्टीको मध्य पहाडी लोकमार्ग अभियानको विषयमा पनि छलफल गरेको बताउनुभयो।
आज छलफल मात्रै भयो। अब त्यसमा अनुगमन समितिहरू बनाउने अनि त्यो जस्तो स्थायी समितिले निर्णय गरेको थियो नि चाहिँ गुट उपगुट अनि स्वार्थ समूह भङ्ग गर्ने, अब त्यो चाहिँ गतिविधि फेरि नरोकिएदेखि त्यसलाई चाहिँ अनुशासनको दायरामा ल्याउने भन्ने कुरा थियो। त्यसमा छलफल मात्रै भयो, पछि निर्णय गर्ने भन्ने भएको छ। अब महिला सम्मेलनको बारेमा अध्यक्षले अहिले सम्मेलनका बारेमा भइरहेका बारेमा अध्यक्षले पनि गर्नुभयो र त्यसको क्लस्टरको संयोजक उपाध्यक्ष कमरेड पम्फा भूषालले चाहिँ ब्रिफिङ गर्नुभयो।
अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई पार्टीसँग एकता हुने बताउनु भएको छ। प्रचण्डले नेकपा एकीकृत समाजवादी र नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग चाँडै एकता हुने बताउनुभयो। प्रचण्डले विप्लवसँग आज मात्रै पनि संवाद भएको जानकारी दिनुभयो। फेसबुक सञ्चालक संस्था मेटाले नेपालको संचार तथा सूचना प्रविधि मन्त्रालयसँग कम्पनी दर्ताका लागि आवश्यक कागजातको विवरण माग गरेको छ। मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार मेटाका प्रतिनिधिले संचार तथा सूचना प्रविधि मन्त्रीका विज्ञ सल्लाहकार शालिकराम पराजुलीलाई इमेल गरेर कागजातको विवरण माग गरेका हुन्। सरकारले क्रमशः लागू हुने गरी सूचीकृत नभएका सामाजिक सञ्जालहरू चल्न रोक लगाउने निर्णय गरेको छ। यो सँगै सामाजिक सञ्जाल यति बेला तरङ्गित बनेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट प्रदायक कम्पनीहरूलाई 26वटा सञ्जाल चल्न रोक लगाउन पत्राचार समेत गरिसकेको छ। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई एकैछिन विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा विधिवत रूपमा इन्द्रजात्रा सुरु भएको छ। आज बिहान 10:31 बजे पूजाआजा होमसहित क्षमा पूजा गरी ध्वजोत्थान ध्वजा पत्ताहरूले सजिएको लिङ्गोलाई डोरीको सहायताले तानेर उठाएसँगै काठमाडौँमा विधिवत रूपमा इन्द्रजात्राको प्रारम्भ भएको हो। भदौ 21 गतेदेखि 26 गतेसम्म कुमारी गणेश र भैरव रथयात्रा हुने बताइएको छ। पश्चात 26 गते बेलुका 10:32 बजे इन्द्रध्वज पतन गरी जात्रालाई समापन गरिनेछ। इन्द्रजात्रा मनाउनको लागि भदौ 9 गते वनयात्रा सुरु गरिएको थियो। सो दिन बेलुका वृक्ष कर्तन गरेर इन्द्रजात्राको लिङ्गो बनाइएको थियो। उक्त लिङ्गोलाई डोरीले सहायताले तानेर भदौ 15 गते नगर प्रवेश गराइएको थियो। इन्द्रजात्राको लिङ्गो योसी ल्याउने, उठाउने, रथखट बनाउने, तान्ने जस्ता जात्रा सञ्चालन कार्यमा नेवार समुदायका विभिन्न जातिगत समुदायहरूको जिम्मेवारी हुनेछ। इन्द्रजात्राको सन्दर्भमा देवता र असुर बीचको युद्ध देवगणले देवराज इन्द्रलाई विजय गराउन ध्वज बनाएर दिएको र ध्वजा इन्द्रले समातेर युद्धमा सहभागी भएको हुनाले त्यस ध्वजालाई इन्द्रध्वजा भनिएको र देवासुर सङ्ग्राममा देवताहरूको विजय भएपछि इन्द्रध्वजाको महत्त्व बढेको र पूजा भएको प्रसङ्ग पनि पाइन्छ। काठमाडौँको विशेष पर्वका रूपमा रहेको इन्द्रजात्रा बसन्तपुरमा लिङ्गो ठड्याएसँगै सुरु भएको छ। हनुमान ढोका दरबार क्षेत्र अगाडि धार्मिक विधिपूर्वक इन्द्रध्वजा सहितको लिङ्गो ठड्याएर जात्राको सुरुवात गरिएको हो। एक रिपोर्ट।
इन्द्रजात्राको पहिलो दिन बिहिबार हनुमान ढोका दरबार क्षेत्रमा नेवारी भाषामा यसी समेत भनिने इन्द्रध्वज ठड्याइएको छ। भाद्र शुक्ल द्वादशी अर्थात् यलात्फुवा द्वादशीका दिन 32 हात लामो इन्द्रध्वज उत्थान अर्थात् लिङ्गो ठड्याएर जात्रा सुरु गरिएको हो। 8 दिनसम्म चल्ने यो जात्राका लागि बिहान 10:31 बजेको शुभ साइतमा लिङ्गो ठड्याइएको हो। काठमाडौँको सबैभन्दा ठूलो चाड यहाँ अर्थात् इन्द्रजात्राका लागि बेहुली झैँ सिँगारिएको हनुमान ढोका दरबार क्षेत्रमा जात्रा हेर्नेहरूको ठूलो घुइँचो लागेको थियो। काठमाडौँ उपत्यकाको विशेष पर्व इन्द्रजात्राको प्रमुख आकर्षण दरबार क्षेत्रमा देखिन्छ, जहाँ जीवित देवी श्री कुमारी, श्री गणेश र श्री भैरवको रथ यात्रा, विविध प्रकारका नाचगान तथा सांस्कृतिक प्रस्तुतिहरू गरिन्छन्। इन्द्रध्वजको लिङ्गो ठड्याएपछि जात्राभरि भक्कु नाच, महाकाली नाच, लाखे नाच, दशावतार तथा देवराज इन्द्रको वाहन ऐरावत हात्तीको प्रतीकका रूपमा पुलुकिसी नाच नचाइन्छ। यो जात्रा इन्द्रध्वज ठड्याएको 8औं दिन अर्थात् आश्विन कृष्ण चौथी यलङ्गा चौथीका दिन इन्द्रध्वज पतनसँगै समापन हुन्छ।
अनि त्यो दिन तल्लो जात्रा भन्छ हाम्रो, अनि भोलिपल्ट माथिल्लो तोल यात्रा हुन्छ, जस्तै असनतिर तान्छ त्यो रथ, त्यो दिनमा तानिन्छ। अनि बिच 3 दिन ग्याप हुन्छ, त्यो 3 दिन ग्यापमा चाहिँ नि यो ठाउँमा विभिन्न ठाउँहरूमा चाहिँ नि देवी नाचहरू हुन्छ, लाखे नाचहरू हुन्छ, पुलुकिसी नाचहरू हुन्छ। यो मन्दिरै मन्दिर भएको ठाउँमा थुप्रै जनसमुदायहरू, भक्तजनहरू एकदमै त्यो हेर्नको लागि उत्सुकता भएर यहाँ आइराखेको हुन्छ। त्यसै गरिकन नेपालभन्दा बाहिर भएका पनि मान्छेहरू जस्तै पर्यटक भन्नु पर्यो, यो जात्रा हेर्नुको लागि करिब 2 महिना अगाडिदेखि नै होटेलहरू बुक गरिसकेको छ भन्ने सूचना आइसकेको छ। भन्दाखेरि त्यति महत्त्वपूर्ण यो ऐतिहासिक यो देवीको जात्रा हो।
मुख्य दिन भने 21 गते शनिबार राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायतका विशिष्ट व्यक्तिले इन्द्रजात्राको अवलोकन गर्ने गर्छन्। इन्द्रजात्रासँग सम्बन्धित एउटा पौराणिक कथा पनि प्रख्यात छ। कथाअनुसार स्वर्गका देवराज इन्द्रलाई आफ्नी आमा अदितिले वसुन्धरा देवीको व्रत बस्नका लागि पारिजातको फूल अनिवार्य चाहिने हुँदा सो फूल ल्याउन आग्रह गरिन्। आमाको आदेशअनुसार इन्द्र स्वर्गबाट पृथ्वीमा आएर फूल टिप्दा चोरी गरेको ठहर गरी स्थानीयले उनलाई सबैले देख्ने गरी एउटा लामो खम्बामा बाँधेर बन्दी बनाए। यो कुरा इन्द्रकी आमाले थाहा पाएपछि छोराको रिहाईका लागि याचना गरेपछि वर्षमा एकपटक पृथ्वीमा आउने शर्तमा रिहा गरिएको पौराणिक कथन छ। त्यही कथनका आधारमा आजसम्म काठमाडौँ उपत्यकावासीले इन्द्रको सम्मानमा पूजाआजा गरी वर्षा, शान्ति र समृद्धिका लागि प्रार्थना गर्दै आएका छन्।
उसको शान्ति होस् भनेर त्यो गरिसकेपछि लास्टमा गएर हाम्रो त्यो इन्द्र डह भन्छ, अहिले जुनको अहिले कालो पाण्डेको ऊ छ, त्यो इन्द्र डह भनेको ठाउँ यति महत्त्वपूर्ण ठाउँ हो कि स्वर्ग जाने बाटो त्यो। अनि त्यो मान्छेहरू सबै यहाँ सकेर फेरि त्यो ठाउँमा गएर त्यहाँ इन्द्र डहमा नुहाउन जानुपर्छ। त्यसले गर्दाखेरि मृत्यु आत्माले शान्ति होस् र मोक्ष पाउँछ भन्ने एउटा जनविश्वास छ। त्यसले गर्दाखेरि आजको दिनमा चाहिँ यो मृत्यु आत्माको शान्तिको लागि ठाउँ ठाउँमा बत्ती बालेर अहिले सुरु भइराखेको छ। ठाउँमा तपाईँहरूले हेर्नुहोस्, सबै लस्करी लस्कर गइरहेको छ। र यही मैले भने यति महत्त्वपूर्ण यो जात्रा एकदमै नेपालको लागि पहिचानको जात्रा हो, यो हाम्रो संस्कृति हो, हामीले जोगाउनुपर्छ यसलाई। हामी सबैजना मिलेर, गुठीहरू सबै मिलेर यसपालिको जात्रालाई पनि सभ्य र भव्य र अनुशासित ढङ्गबाट सुसम्पन्न गर्नको लागि।
यसपटकको इन्द्रजात्रा विगतका वर्षहरूमा भन्दा केही फरक पनि हुँदैछ। यस वर्ष भिडियो डकुमेन्ट्री प्रतियोगिता, सम्पदा पदयात्रा, मेड इन काठमाडौँ मार्फत माटाका सामान बनाउने कलाको प्रत्यक्ष प्रदर्शनी र तस्बिर प्रदर्शनी गरिने भएको छ। काठमाडौँ महानगरपालिकाले इन्द्रजात्रा अवलोकनका लागि आफूसँग भगिनी सम्बन्ध कायम भएका अन्य मुलुकका महानगरपालिकाका प्रमुखहरूलाई, उपत्यकाभित्रका नगर प्रमुखहरूलाई र देशका अन्य महानगरका प्रमुखहरूलाई आमन्त्रण गर्दै आएको छ। यसले गर्दा समग्र देशकै संस्कृति र पर्यटनमा टेवा पुग्ने विश्वास महानगरको छ। विगतका वर्षहरूमा केही उच्छृङ्खल गतिविधिले जात्रालाई बदनाम गरेको हुँदा यस वर्ष कडा सुरक्षा व्यवस्था अपनाइएको छ। साथै व्यवस्थापन समितिले जात्रा वरपर मदिरा बिक्री वितरण गर्ने पसलहरूलाई छिट्टै बन्द गर्न अनुरोध समेत गरेको छ। इन्द्रजात्रा केवल एक पर्व मात्रै नभई काठमाडौँ उपत्यकाको जीवन्त इतिहास, सांस्कृतिक वैभव र सामाजिक सद्भावको अनुपम सङ्गम हो। पौराणिक आख्यानमा आधारित यो जात्राले देवी देवता र मानवबीचको सम्बन्धलाई मात्र दर्शाउँदैन, स्थानीय कला, सङ्गीत र परम्परालाई पुस्तान्तरण गर्ने एक सशक्त माध्यमको भूमिका पनि निर्वाह गर्दछ। यस वर्ष थपिएका नवीन कार्यक्रमहरू, अन्तर्राष्ट्रिय पाहुनाहरूको आगमन र सुदृढ सुरक्षा व्यवस्थाले जात्राको मौलिकतालाई अक्षुण्ण राख्दै यसलाई विश्वमञ्चमा परिचित गराउन थप बल प्रदान गर्ने अपेक्षा छ। अत इन्द्रजात्रा काठमाडौँको पहिचानलाई विश्वसामु प्रस्तुत गर्ने र सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने एक महत्त्वपूर्ण राष्ट्रिय उत्सव हो भन्नुमा अत्युक्ति नहोला। योहो टेलिभिजनका लागि क्यामेरामा सुजीव बज्राचार्यका साथ निरज कोइराला, काठमाडौँ।
सरकारले सूचीकरण नभएका सामाजिक सञ्जालहरू आज मध्यरातिदेखि बन्द गर्दैछ। यसअघि सूचीकरणका लागि पटक पटक दिएको समयसीमालाई बेवास्ता गरेपछि सरकार यो निर्णयमा पुगेको हो। यसले आम नागरिकमा कौतूहलता बढाएको छ भने सडकदेखि सदनसम्म विरोध भइरहेको छ। एक रिपोर्ट।
सरकारले सूचीकरण नभएका सामाजिक सञ्जालहरू बिहिबार मध्यरातदेखि बन्द गर्दैछ। सरकारको यो निर्णयले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमाझ खैला बैला मचिएको छ भने सडकदेखि सदनसम्म यसको विरोध भएको छ। आम नागरिकदेखि राजनैतिक दलसम्मले सरकारको निर्णयको विरोध गरेका छन्। यसअघि गत बुधबार सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले फेसबुक लगायतका दर्ता नभएका सामाजिक सञ्जाललाई अन्तिम पटक 7 दिनको समय सीमा दिएका थिए। भदौ 9 गते बसेको मन्त्रीपरिषद बैठकले संचार मन्त्रालयको प्रस्तावमा 7 दिनभित्र दर्ता हुन नआएका सामाजिक सञ्जाललाई बन्द गर्ने निर्णय गरिएको थियो। मन्त्रीपरिषदको बैठकले तोकिएको अवधिभित्र सूचीकरण हुन नआउने वा सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः निष्क्रिय गराउन मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने निर्णय गरिएको थियो। सरकारले दिएको पछिल्लो एक हप्ताको अवधिमा एउटा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएको सरकारको भनाइ छ। बिहिबार संचार मन्त्री सहितको बैठकले सूचीकरण नभएका फेसबुक लगायतका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेको हो। सर्वोच्च अदालतको आदेशको परिपालना गरिएको जनाउँदै संचार मन्त्रालयले त्यस्तो सामाजिक सञ्जालहरू क्रमशः बन्द गरिने सूचना मार्फत जानकारी गराएको छ। मन्त्रालयले जारी गरेको विज्ञप्ति अनुसार सूचीकरणका लागि नआएका प्लेटफर्महरूलाई नेपालभरि नचल्ने गरी रोक लगाउन लागि हो। पटक पटक आग्रह गर्दा पनि सामाजिक सञ्जालहरूले अहंकार देखाउँदै दर्ता हुन नमानेको सरकारको दावी छ। यदि सामाजिक सञ्जालहरू सूचीकृत भएको खण्डमा पुनः सञ्चालन गर्न दिइने पनि सरकारले जनाएको छ।
तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ।
सरकारको यो निर्णयसँगै अब कुन कुन सामाजिक सञ्जाल नेपालमा चलाउन सकिन्छ भन्ने विषयमा चौतर्फी चासो बढेको छ। नेपालमा सूचीकरण नभएका Facebook, YouTube, Twitter, WhatsApp, Instagram लगायतका 26 सामाजिक सञ्जालहरू निष्क्रिय हुनेछन्। सूचीकृत भएका टिकटक, भाइबर, विच्याट, निब्बस र पोपो लाइभ भने चल्नेछन्। त्यस्तै सूचीकरणका लागि मन्त्रालयमा आवेदन बुझाइसकेका टेलिग्राम र ग्लोबल डायरी पनि सञ्चालनमा रहनेछन्। मन्त्रालयका अनुसार टेलिग्राम र ग्लोबल डायरी दर्ताको प्रक्रियामा छन्। सामाजिक सञ्जाल बन्द हुने भएपछि सर्वसाधारणदेखि राजनीतिक दलले समेत विरोध जनाएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले यो निर्णयको विरोध जनाउँदै नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित पारेको आरोप लगाए। माओवादीका प्रवक्ता अग्नि सापकोटाले सामाजिक सञ्जाल नियमनको बहानामा सरकारले अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउन खोजेको बताए।
सामाजिक सञ्जालको बारेमा सरकारले जुन निर्णय गरेको छ त्यो निर्णयमा नियमन त गर्नुपर्छ, तर सरकारका समग्र निर्णयको सारको अध्ययन गर्दाखेरि र अहिले सरकारका सम्पूर्ण अभिव्यक्तिहरू क्रियाकलाप हेर्दाखेरि चाहिँ यो अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित हुन्छ कि जस्तो लागिरहेको छ। यसबारेमा हामी निकै चाहिँ गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ।
सामाजिक सञ्जाल बन्द गर्ने निर्णयले संघीय संसदमा समेत प्रवेश पाएको छ, जहाँ राजनीतिक दलहरूले सरकारको निर्णयप्रति विरोध जनाए। निरन्तर संसद बैठक बहिष्कार गरिरहेको प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फेसबुक र युट्युब जस्ता सामाजिक सञ्जाल हतारमा बन्द गर्ने निर्णयमा नपुग्न सरकारलाई आग्रह गरे। बिहिबार प्रतिनिधि सभाको बैठकमा रासपाका सांसद अशोक कुमार चौधरीले नेपालमा इन्टरनेट प्रयोगकर्ताको संख्या 90% नाघिसकेको र लाखौंको रोजीरोटी तथा व्यवसाय सामाजिक सञ्जालसँग जोडिएको स्मरण गराउँदै आपत्ति जनाए।
यी प्लेटफर्म दर्ता गरेर नियमनमा ल्याउनुपर्छ। सरकारको कर्तव्य भनेको यही आदेश अक्षरशः कार्यान्वयन गर्नु हो। त्यसका लागि कूटनीतिक वार्ता, कानुनी प्रवर्धन र दीर्घकालीन रणनीति अपनाउनु हो। धम्की दिने वा हतारमा बन्द गर्ने होइन।
यस्तै पत्रकारहरूको छाता संगठन नेपाल पत्रकार महासंघले पनि सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासंघका महासचिव रामप्रसाद दाहालले एक विज्ञप्ति जारी गर्दै नेपालमा दर्ता सूचीकरण नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा संकुचन ल्याउने देखिएको निर्णयप्रति महासंघले असहमति जनाएको बताएका छन्।
सरकारले गरेको निर्णय त्यति राम्रो पनि राम्रो लागेन हामीलाई, किनभने युट्युबहरू त होइन, हामीले मेसेन्जर र उयोहरूबाट चाहिँ हामी कुरा गर्न पाउँथ्यौँ बालबच्चाहरूसँग, त्यो नपाउने भयौँ। त्यसकारण हामीलाई त्यति राम्रो लागेको छैन।
छोराछोरी हेर्ने मन लाग्यो, ऊ लाग्यो, अब बन्द गरिदिँदा त मान्छेलाई गाह्रो हुने भयो। होइन, यो ठिक होइन। राम्रो कुरा त राम्रो राम्रो गर्न दिए भइगयो, नराम्रो जे लाग्छ त्यो हटाएर राम्रो पक्ष त राखिदिए भइगयो नि।
यसका साथै सरकारको यो निर्णयप्रति सामाजिक प्रयोगकर्ताहरूले समेत तीव्र आक्रोश पोखेका छन्। यसअघि पनि गत चैत 7 गते संचार तथा सूचना प्रविधि मन्त्रालयले तेस्रो पटक सूचना प्रकाशित गरी 30 दिनभित्र दर्ता हुन सबै सामाजिक सञ्जालहरूलाई आह्वान गरेको थियो। दर्ता प्रक्रियामा नआएको खण्डमा त्यस्ता सबै सामाजिक सञ्जाललाई नेपालमा प्रतिबन्ध लगाउने चेतावनी समेत थियो। तर सरकारले दिएको समयावधि वैशाख 7 गते सकिँदा पनि कम्पनीहरूले अटेर गरेपछि सरकारले वैशाख 12 गते पुनः 7 दिनको समय थपेको हो। मेटा कम्पनीबाट सञ्चालित फेसबुक, मेसेन्जर, इन्स्टाग्राम लगायतका दर्ता नभएका सामाजिक सञ्जालका लागि थप गरिएको सो समय सीमा पनि वैशाख 19 गते नै सकिएको थियो। तर सरकार लचिलो बन्दा झण्डै 4 महिना बितिसक्दा पनि दर्ता नभएका ती सामाजिक सञ्जालहरू निर्बाध रूपमा चलिरहेका थिए। त्यसो त सरकारले सामाजिक सञ्जाल मार्फत आफ्नो आलोचना बढ्दै गएपछि त्यसलाई हटाउन प्रहरी तथा सम्बन्धित निकाय मार्फत गरेको आग्रहलाई उनीहरूले नटेरेपछि त्यही झोक फेर्न सरकारले यस्तो कदम चालेको विश्लेषण पनि भइरहेको छ। सामाजिक सञ्जाल बन्द गर्ने निर्णय भए पनि यसबाट पर्ने प्रभावलाई सरकारले नजरअन्दाज गरेको भन्दै विरोध भइरहेको छ। विगतमा 5 महिना सर्ट भिडियो प्लेटफर्म टिकटक बन्द हुँदा नेपालका इन्टरनेट सेवा प्रदायकले अरबौं आम्दानी गुमाएको सेवा प्रदायकहरूको दावी छ। यस्ता सामाजिक सञ्जाल बन्द हुँदा ब्यान्डविथ खपत घट्ने हुँदा आम्दानी गुमाउनु पर्ने अवस्था आउनेछ। साथै सामाजिक सञ्जालमा कन्टेन्ट बनाएर आम्दानी गर्ने र त्यसमा आधारित व्यवसाय गर्नेहरूको ठूलो जमात रहेकाले अरबौं क्षति बेहोर्नु पर्ने विषयमा समेत सरकारले ध्यान दिन नसकेको विश्लेषण भइरहेको छ। फलत विश्वव्यापी सञ्जाल भएका कम्पनीहरूलाई जबरजस्ती घुँडा टेकाउने सरकारी हठ र चौतर्फी विरोधका बीच अभिव्यक्ति स्वतन्त्रता खुम्च्याउने प्रयासका बीचको द्वन्द्वले थप जटिल पैदा गरेको छ। अब सरकार निरन्तरको विरोधलाई थेगेर आफ्नो निर्णयमा अडिग रहन्छ वा नागरिक अधिकार र डिजिटल भविष्यप्रति लचिलो बन्छ, त्यो नै आगामी दिनको प्रतीक्षाको विषय बनेको छ। तर यो निर्णयले सरकारको नियमनकारी क्षमताको मात्र होइन, नागरिकको अभिव्यक्ति स्वतन्त्रता र डिजिटल अर्थतन्त्रको भविष्यप्रतिको उसको दृष्टिकोणको पनि कठोर परीक्षण गर्ने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।
नेपालीको प्रमुख चाड दशैं नजिकिँदै जाँदा चलचित्र कर्मीहरूमा बेग्लै खालको चटारो बढेको छ भने निर्माताहरूबीच वाक युद्धकै अवस्था बनेको छ। दशैंमा प्रदर्शनको मिति कुरेर बसेका दुई चलचित्र माइतीघर र बलिदानका निर्माता द्वय रोहित अधिकारी र सन्तोष सेनबीच चलेको वाक युद्धका कारण एक अर्कालाई धम्की दिनेदेखि कानुनी उपचारको खोजी गर्ने सम्ममा पुगेका छन्। एक रिपोर्ट।
राष्ट्रिय राजनीतिमा एकले अर्कालाई खुइल्याउने र आरोप प्रत्यारोपको मुख्य अस्त्र बनेको साइबर सेनालाई नै फ्लप खुवाउने गरी यति बेला नेपाली फिल्म क्षेत्रमा खेतला युद्धले हंगामा मचाइरहेको छ। यो वर्ष दशैंको फुलपातीमा चलचित्र माइतीघर, बलिदान र हरिबहादुरको जुत्तासहित 3 चलचित्र प्रदर्शनमा आउँदैछन्। चलचित्र प्रदर्शन अघि नै माइतीघरका निर्माता रोहित अधिकारी र बलिदानका निर्माता सन्तोष सेन बीचको विवाद उत्कर्षमा पुगेको छ। माइतीघरका निर्माता अधिकारी र बलिदानका निर्माता सेनबीच छेडिएको वाकयुद्धमा कलाकार तथा निर्माता दीपक राज गिरीको प्रवेशपछि विवादले थप उग्र रूप लिएको हो। सामाजिक सञ्जालबाट सुरु भएको शीत युद्ध धाक धम्की हुँदै भौतिक आक्रमणसम्म पुगेको आरोप प्रत्यारोपले नेपाली फिल्म क्षेत्रमा हल्ली खल्ली मचिएको छ। निर्माता अधिकारीले बिहिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा सीसीटीभी फुटेज पोस्ट गर्दै सन्तोष सेन र उनका केटाहरूले आफूलाई निगरानी गरिरहेको दावी गरेका छन्। के हो त विवादको जड? सिंगो चलचित्र क्षेत्र नै तरंगित भएको यो विवादको सुरुवात माइतीघर चलचित्रका निर्माता अधिकारीले गरेका हुन्। अधिकारीले चलचित्र माइतीघरको शीर्ष गीत बसन्त नै बस्न खोज्छको भिडियोमा नकारात्मक प्रतिक्रिया आएपछि फेसबुकमा स्ट्याटस लेख्दै बलिदान चलचित्रका निर्माता सेनमाथि साइबर सेना प्रयोग गरेको आरोप लगाए। नकारात्मक कमेन्ट गरेको आइडीबाट बलिदानको तारिफ गरेको स्क्रिनसट नै राखेर तपाईबाट परिचालित छैन भनेर कसरी विश्वास गरौं भन्दै प्रश्न गरे। आफ्नो फिल्म माइतीघरबारे सामाजिक सञ्जालमा असभ्य र अभद्र कमेन्ट गर्नेहरू विरुद्ध उनले साइबर ब्युरोमा उजुरी नै दर्ता गराए। रोहितको होमाहो थप्दै सन्तोष सेनलाई लक्षित गर्दै कलाकार तथा निर्माता दीपक राज गिरीले आफ्नो फिल्मको प्रचार गर्नुको साटो अरूको फिल्मलाई गाली गर्न लगाउने काम बन्द गरौं भन्दै आगोमा घिउ थप्ने काम गरे। बुधबार साँझ बलिदानका निर्माता सेनले आफ्नो चलचित्र बलिदानलाई नियोजित रूपमा सिद्धाउन खोजेको आरोप लगाउँदै गिरीप्रति सांकेतिक रूपमा हमला गरे। दीपक समूहबाट कहिले गुण्डा लगाउनुपर्छ, कहिले हेलमेटै हेलमेटले हान्नुपर्छ जस्ता धम्की आएको र आफ्नो चलचित्र बलिदानलाई जसरी पनि सकाउने योजना बुनिएको आरोप लगाउँदै उनले अडियो समेत सार्वजनिक गरे। बलिदान विरुद्ध दीपक राज गिरी, रोहित अधिकारी र निर्मल शर्मा बीच कुराकानी भएको गोप्य अडियो नै सेनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्।
अहिले तिमीलाई भनिरहेको हामी त भुक्तभोगी हो नि त, हामीले केही गर्नु नसक्यो। अब त्यो वर्षाको एउटा टिकटक भेरिफाइड, अर्को एउटा टिकटकको
बल्ल यति बिहा हाम्रो हिजो 55 देखि बल्ल पुगेको भिडियो 10,000 दिएको बल्ल पैसा
के कहाँ बाहिर विदेश छैन।
गोप्य अडियो सार्वजनिक गरेका सेन पनि प्रमाणको रूपमा यही अडियो लिएर प्रहरीको साइबर ब्युरो जाने तयारीमा रहेका छन्। सेनको स्ट्याटस आएको 24 घण्टा नबित्दै बिहिबार बिहान गिरीले खेतला संस्कृति र प्रचार गरिएको अडियोको वास्तविकता भन्दै लामो स्पष्टीकरणसहित जवाब फर्काएका छन्। साथै उनले पोहोर साल आफू खेतला संस्कृतिको शिकार भएको पीडा पनि पोखेका छन्। छक्का पन्जा 5 प्रदर्शनमा आएको बेला आफूमाथि निरन्तर गाली गलौज र बहिष्कारको धम्की आएको स्मरण गर्दै आफ्नो बच्चाहरूले फिल्म क्षेत्र नै छाड्न भनेको गिरीले उल्लेख गरेका छन्। सार्वजनिक भएको अडियोबारे स्पष्ट पार्दै गिरीले आफूलाई जस्तै समस्या भोगेका अर्का निर्माता रोहित अधिकारीले बोलाएपछि भेट्न गएको समेत स्पष्ट पारेका छन्। त्यसो त दीपकराज गिरी र सन्तोष सेनबीच गत वर्षदेखि नै दुश्मनी बढेको थियो। गत वर्ष दीपकराज गिरीको छक्का पन्जा 5 र सन्तोष सेनको बाह्र गाउँ प्रदर्शन भएको थियो। व्यापारका हिसाबले दुवै चलचित्र अब्बल साबित भए, तर छक्का पन्जा 5 विरुद्ध यस्तो ट्रोल श्रृङ्खला चल्यो कि जब फिल्मको प्रचार सामग्री राखिन्थ्यो तब बाह्र गाउँको प्रशंसा गर्ने र छक्का पन्जाको आलोचना गर्ने ट्रेन्ड नै चलेको थियो। यसको पछाडि कुनै समूह वा सङ्गठित साइबर सेना थियो भन्ने यकिन तथ्य नभए पनि साइबर सेना नै प्रयोग गरेर फिल्म फ्लप बनाउने षड्यन्त्र रचिएको आरोप प्रत्यारोप चल्नुका साथै दुश्मनी पनि सुरु भएको थियो। यही दुश्मनीमा अहिले अर्का निर्माता रोहित अधिकारी पनि थपिएका छन्। सेनको फिल्म बलिदानमा पनि बाह्र गाउँबाट चलचित्र उद्योगमा प्रवेश गरेका एक्सन नायक विराज भट्टका छोरा समीर भट्ट नै दोहोरिएका छन्। समीरको डेब्यू फिल्म बाह्र गाउँले सर्वाधिक चर्चा पाउनुका साथै बक्स अफिसमा राम्रो कमाई पनि गरेको थियो। एउटा चलचित्रले राम्रो व्यापार गर्दा अर्को चलचित्रका निर्माता तथा कलाकारमा डाहा हुनु स्वाभाविक हो, तर चलचित्र क्षेत्रलाई नै बदनाम गर्ने हिसाबले फोहोरी प्रतिस्पर्धामा उत्रिनु, आपसी संवाद र सौहार्दपूर्ण वातावरण बनाउने प्रयास नगर्नुले हाम्रो चलचित्र उद्योग कुन अवस्थामा गुज्रिँदैछ भन्ने तथ्यलाई उजागर गरेको छ। चलचित्रको कथा, प्रस्तुति र कलामा प्रतिस्पर्धा हुनुपर्नेमा निर्माताहरू नै बक्स अफिसको दौड सुरु हुनु अघि नै व्यक्तिगत लाञ्छना, धम्की र साइबर खेतला जस्ता तुच्छ रणनीतिमा उत्रिनुले समग्र चलचित्र उद्योगको व्यावसायिकता र गरिमामाथि नै गम्भीर प्रश्न उठाएको छ। पर्दामा नायकत्व प्रस्तुत गर्ने चलचित्र कर्मीहरू नै पर्दा पछाडि यस्तो स्तरहीन राजनीतिमा संलग्न हुनु दुर्भाग्यपूर्ण छ। यो किचलोले उनीहरूको अपरिपक्वता मात्र दर्शाउँदैनन्, बरु नेपाली चलचित्रको भविष्य नै स्वस्थ प्रतिस्पर्धा भन्दा आपसी कटुता र षड्यन्त्रको अँध्यारो सुरुङतर्फ धकेलिँदैछ कि भन्ने गम्भीर आशंका समेत उत्पन्न गराएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।
यससँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। सूचीकृत नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय, अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजिएको भन्दै चौतर्फी विरोध, बन्द हुने भएपछि मेटाले माग्यो आवश्यक विवरण।
सत्तारूढ नेकपा एमालेको विधान महाधिवेशनको तयारी अन्तिम चरणमा। अध्यक्ष ओली र विद्यापक्षको फरक फरक रणनीति एजेन्डा तय गर्न सचिवालय बैठक च्यासलमा।
हनुमान ढोकामा लिङ्गो ठड्याएसँगै काठमाडौँ उपत्यकाकै ठूलो इन्द्रजात्रा सुरु। 8 दिनसम्म चल्ने जात्रालाई यसपटक फरक रूपमा मनाइँदै विदेशी पाहुनालाई पनि आमन्त्रण।
पोर्चुगलको राजधानी लिस्बनमा फ्युनिकुलर केबल रेल दुर्घटना हुँदा 17 जनाको मृत्यु। इतिहासकै सबैभन्दा ठूलो त्रासदी मध्ये एक भएको पोर्चुगिज प्रधानमन्त्रीको भनाई, 20 भन्दा बढी घाइते।
र नेपाल र बङ्गलादेश बीचको फुटबलका लागि टिकट सङ्ख्या बढाइयो। दर्शकको चापलाई हेरेर 2000 टिकट थप्ने निर्णय। दशरथ रङ्गशाला सुरक्षित रहेको एन्फाको दावी। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।